हेलो साथीहरू, म चाहिँ पार्ट पार्ट भिडियोहरू बनाउँदै हिँडेको छु, किनकि सबै एकैचोटि बनाउनु फेसबुकमा अलिकति मिल्दैन। म युट्युब त्यति युज गर्दिनँ, त्यसैले मैले चाहिँ थोरै थोरै भिडियो बनाएर हिँडेको छु। म चाहिँ अहिले वनपाले छु है त। तपाईँहरूलाई कतिको याद छ, यहाँ पल्तिर चाहिँ माइथान भन्ने छ। हामीले पानीहरू खाने नुहाउने ठाउँ छ कि यता। यस्तो मजाको माथि वनपाले हिँड्दैछु। मलाई चाहिँ दुःख भन्दा नि यस्तो रमाइलो लागिरहेको छ कि साथीहरू, जति पसिना बगे पनि क्या एकदम पहिलाको ताजा याद आएको छ क्या यो बाटो हिँड्दा। त्यसैले म धेरै पछि हिँड्न पाउँदा मलाई त एकदम गर्व लागेको छ साथीहरू आज। किन दुःख भन्दा पनि एकदम क्या पहिलाको पहिला पहिलाको याद आउने क्या यो बाटो हिँड्दा। यस्तो रमाइलो हुन्थ्यो नि हामी स्कुल हिँड्दा। म माइथानको नजिक नजिक आउँदैछु। म चाहिँ भिडियो पार्ट पार्ट बनाएर हालेको छु, हजुरहरूले हेरेर साथ दिनु होला। यो बाटो हिँड्नु भएको छैन नि त, अब त मान्छेहरू वडा कार्यालयमा आउँदा पनि गाडी बाइकहरूमा हिँड्छ नि त। त्यही भएर म चाहिँ यो पैदल झ्याप्पै कोही पनि हिँड्दैन क्या अहिले यो बाटो, मै होला यसै लामो समयपछि हिँडेको। बाटो यता चाहिँ अलि ठिक ठिकै रहेछ। त्यहाँ चाहिँ माइथान भन्ने एउटा ट्याङ्की छ त्यहाँ, माइथान हो कि हो, त्यहाँ ट्याङ्की छ। त्यहाँ हामी मजाले नुहाउँथ्यौँ क्या पहिला पहिला। बाटो यस्तो साँघुरो छ है, तर पनि हजुरहरूलाई मैले एउटा ठाउँ देखाउँछु है त, कतिजनाकोले याद गर्नुभएको छ त्यो। पक्कै पनि यो बाटो हिँड्ने साथीहरू हुनुहुन्छ हाम्रै, अब दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ पहिला पहिलाको है ब्याचको, हामीभन्दा पहिलाको ब्याचको। अनि हामी पछिको चाहिँ धेरै ब्याच यता आएन। पहिला पहिला चाहिँ हामीभन्दा अघि धेरै दाइ दिदीहरू चाहिँ धेरै धेरै चाहिँ आउनुहुन्थ्यो। अब 50-53जना आउनुहुन्थ्यो त्यो माथिबाट झर्ने दाइ दिदीहरू। हो यो खल्लुकको रुख कसले याद गरेको छ साथीहरू, यसो कमेन्ट गर्नु। यहाँको फल टिपेर भुइँमा पुरेर यतातिर है झाडीतिर पुरेर अनि टक्क पाक्यो होला भनेपछि हामीले खोजेर खान्थ्यौँ क्या। कहिले कहिले त अरू पनि पाइन्थ्यो क्या यो।